Welcome back my mini vlog. अनि नमस्ते सेवारो है सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि न्यू डेली न्यू भ्लगको साथसँगै सुरुवात मेरो बिहानको। म चाहिँ आज कहाँ जाँदैछु त भन्नुहुन्छ भने आज चाहिँ यसो म बजार जाँदैछु अनि घरबाट चाहिँ हिँडिसकेको छु होइन। सबैभन्दा भिडियो गरेको है, अनि भिडियो चाहिँ भइदिएन चाहिँ स्पेसली मेन कुरा। अनि म चाहिँ तपाईँहरूलाई केही कुरा भन्छु भनेको कुरो क्या, केही कुरा त के भन्नु। सो मैले चाहिँ भ्लग कति भयो क्या चलाएको भन्नुहुन्छ भने चाहिँ भ्लग बनाएकै चाहिँ मैले खोलेको होइन, भ्लग स्टार्ट गरेको चाहिँ एक वर्ष भइसक्यो, तर मैले कन्टिन्यू भ्लग नहालेर चाहिँ त्यति धेरै भ्युज र लाइक सब्सक्राइब छैन होइन। अनि अहिले फेरि कहिलेकाहीँ मात्रै ल्याइदिन्छु। अनि अहिले चाहिँ मैले मिनी भ्लगै बनाउनु थालिरहेको छु। मिनी भ्लग बनाएको भन्नुहुन्छ भने धेरै भएको छैन, 1.5 महिना जति चाहिँ भयो होला, त्यही हो। अनि अहिले चाहिँ मिनी भ्लगमै मजा आउँछ, त्यही भएर मेरो होइन जुन चिज काम गर्दा मजा आउँछ त्यही चिजमा त फोकस हुने हो भने त्यस्तै अहिले चाहिँ मिनी भ्लगै मजा भइरहेको छु। अनि डेली चाहिँ भ्लग खिच्न नसके पनि कहिलेकाहीँ चाहिँ भ्लग लिने गर्छु। अस्ति भर्खर एउटा चाहिँ हालेको थिएँ, अब भ्यू चाहिँ छैन त होइन, त्यो कहिलेकाहीँ हालेपछि त त्यस्तै हुन्छ। अनि त्यही हो, अहिले चाहिँ म फेरि अब त्यस्तै हो त होइन, गाउँको मेला ए गाउँको बजार होइन, धेरै टाढो जानुपर्छ, त्यही भएर म पनि अहिले चाहिँ हिँड्दै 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 जाँदैछु। अब अटोमा जाउँ भने चाहिँ मलाई मार्छ, कहिलेकाहीँ चाहिँ मार्छ, कहिलेकाहीँ चाहिँ मार्दैन साथीहरू, के भएको म त अचम्म लाग्छ। अनि अहिले चाहिँ जेस जानु चाहिँ म जाँदैछु। अनि मेरो हालत चाहिँ यस्तो भइसक्यो कि अहिले हामीलाई चाहिँ केही होइन बिरामी भइहाल्यौँ भने हस्पिटल आउनुपर्ने चाहिँ यति टाढो आउनुपर्छ क्या साथीहरू। सो त्यो चाहिँ हाम्रो गाउँको हस्पिटल हो होइन, के भन्नु छ। म यति साह्रो बिरामी भयो भने पनि, म साह्रै बिरामी भयो भने पनि यति टाढो आउनुपर्छ क्या, के भन्नु छ र मेरो दुःखी जिन्दगीमा। त्यही हो। अब म चाहिँ उयो पर माथिको घरमा चाहिँ रिचार्ज किनेर भ्लग हालेको छैन नि त साथीहरू, भ्लग हाल्नुपर्ने छ। अनि त्यही भएर त हौ कम्ता बिजोग छ मेरो। अनि अस्ति त भन्नुहुन्छ भने नि साथीहरू, अस्तिको जस्तो भ्लग चाहिँ मैले दुःख गरेर चाहिँ लाइफमा कहिले पनि हालेको छुइनँ चाहिँ भन्दिनँ, हाल्नु चाहिँ हालेको थिएँ, तर अस्तिको दिन त झन् साह्रो क्या। अस्ति कहिलेको भ्लग त एकदम धेरै दुःखले भ्लग हालेको क्या साथीहरू। एनटिसीको चाहिँ नचल्छ, एनटिसीको चाहिँ चल्छ, एनटिसीकोमा चाहिँ मेरो पैसा थिएन। अनि एनसेलको के भन्छ, एनसेलमा चाहिँ तानेको थिएँ, एनसेलको त पिट्टिकै पो साथीहरू नेटै नचलेर नेटै नचलेर बित्थामा पैसा मात्रै गयो भन्ने भएर अनि भरे बारीमा तल अलि तल गएर चाहिँ होइन यत्तिकै फोन झुन्डाउँदा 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 गरेर पस्यो। अनि बित्थामा एनसेलमा त नेट ताने जस्तो लागेर क्या साथीहरू। मलाई यसरी हुन्छ नि, हामी पहिला अलिकति सानो उमेरमा चाहिँ अलिकति लाजै लाग्दो रहेछ क्या साथीहरू, यसरी एक्लै हिँड्नु पनि अब के पो भन्छ कि भन्ने। तर अहिले मलाई लाज चाहिँ होइन कि साथीहरू, मान्छेहरूले अब हुन्छ नि गाउँको छिमेकीहरू यसो नजिकै भेटाइहाल्यो भने चाहिँ के भन्छ भने उनीहरूले चाहिँ ए त पनि बजार हिँडिस् भन्छ क्या। अनि अँ भनिदिन्छु। अनि एक दुई दिनपछि भेट भइहाल्यो भने के भन्छ भने ए यो त एक्लै पनि हिँडिदिन्छ बजार, डराउँदैन भन्दै त्यो हुन्छ नि एउटा चिप्लो घसेर बोल्छ नि, त्यो चाहिँ मलाई रिस उठ्छ। अब हिँडे त सके त मेरै काम थियो र त हिँडेको नि होइन, कस्तो अचम्म लाग्छ क्या। अनि मान्छेहरूले चाहिँ अब हुन्छ नि अब यसो नजिकैकोहरूले भेटिहाल्यो भने ए बजार यताउता भनिदिरहेको हुन्छ क्या। अनि मलाई चाहिँ त्यो चिज चाहिँ चिप्लो घसेर बोल्यो कि रिस उठिहाल्छ। अनि त्यही हो, अहिले चाहिँ म चुक्रुङ आइपुग्न आँटिसकेको छु साथीहरू। फेरि म हिँड्नु पाएँ भने चाहिँ यसरी हिँड्छु कि आमामा, यस्तो त्यो बाख्राको पाठा बुत्रुक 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 उफ्रिन्छ नि हो त्यस्तै। कत्रो चरा उड्दैछ त हेर्नु बसेको, आमामा भ्याट्याक भ्याट्याक गर्दै। अघि चाहिँ मैले भिडियो गरेको, भिडियो चाहिँ भइदिएन रहेछ स्पेसली। अनि त्यही त म चाहिँ भन्छु भन्ने कुराहरू चाहिँ फेरि भिडियो गर्दाखेरि भएन भने चाहिँ एकदम धेरै रिस उठ्छ क्या साथीहरू। सो मैले चाहिँ भिडियो गरेको थिएँ, गर्नु चाहिँ गरेको, तर यस्तो फास्ट चल्छ चाहिँ यता कता थिचेर। अनि यहाँ चाहिँ चुक्रुङको एकजना सोल्टी हुनुहुन्छ, अब त्यो जेस भनौँ न रमाइलोमा जिस्किएर सोल्टी भन्ने बोलाउने, अनि सोल्टी सोल्टी नै पाउनुहुन्छ। अनि सोल्टी नि अटोमा नजाने भन्नुहुँदो रहेछ, आज त नजाने सोल्टी भन्दै हाँस्दै हुनुहुन्थ्यो। अनि जेस मजाले बोलाउनु भयो, खुसी लाग्छ होइन। कहिलेकाहीँ चाहिँ यसरी मान्छेहरूले बोलायो भने खुसी लाग्छ। अनि नजानु हुने भन्दा रहेछ, नजाने सोल्टी भन्दै हाँस्दै हुन्थ्यो। सो अनि म चाहिँ अहिले हिँडेर जाँदैछु, चुक्रुङ आइपुगिसकेको छु।
अनि यस्तो हो, अब सबै कुरा चाहिँ भन्नु नसकौँला, बेस चाहिँ मजा हुन्छ क्या एक्लै हिँड्नु चाहिँ होइन, टक्क अब आफ्नै तरिकामा हुन्छ। मलाई त कसम लाज लाग्छ क्या यसरी भिडियो खिच्दाखेरि, बाइकहरू कुद्यो भने कसम भनेको कस्तो लाज लाग्छ। अनि सो तर पनि नलाज चाहिँ भिडियो चाहिँ खिच्नुपर्छ, के हुँदैन। म चाहिँ फाइनली चुक्रुङ आइसकेको छु। अब यहाँदेखि चाहिँ पर रिचार्ज किन्छु भनेको रिचार्ज किन्नु पाइनँ साथीहरू, रिचार्जै थिएन। हाम्रो गाउँमा यस्तो दुःख पनि हुन्छ घरिघरि साथीहरू, भनेको बेलामा के हुँदैन, भनेको बेलामा रिचार्ज हुँदैन। ए ओहो, यहाँ त मन्दिर पो रहेछ त है, पूजासुजा गर्नु पर्थ्यो कि, तर बिहानै एक बुटुको बासी भात उठाएर आएको छु। जस यहाँ चाहिँ पुरै घन्टी सन्टी बज्दैछ र पूजा गर्ने रहेछ भन्ने कुरो हो। यता चाहिँ फेरि वरिपरि छेत्री बाहुन छ क्या, न्यौपानेहरू, छेत्री बाहुन न्यौपाने के के भन्छ तामाङहरू होला अलिअलि। म पनि जय हो जय हो लिम्बूको छोरी भएर पनि, तर के त लिम्बूको छोरीले चाहिँ के जय हो भन्नु पाउँदैन होइन साथीहरू। सो यो चाहिँ मन्दिर, यो चाहिँ उयहीँ स्कुल छ, अनि यहाँ स्कुलको यतापट्टि चाहिँ यो मन्दिर बनाएको छ, त्यही हो। अनि अहिले चाहिँ म जाँदैछु एक्लै। सो यो चाहिँ चुक्रुङ स्कुल हो। अनि अब म चाहिँ यस्तो यस्तो हुँदो झर्नुपर्ने हुन्छ नि त। अनि मैले चाहिँ गाइस रिचार्ज पनि किनिसकेको छु 100को। अब चाहिँ मेरो भ्लग आउँछ गाइस होइन, मिनी भ्लग चाहिँ आउँछ, भ्लगै चाहिँ अब भरे भोलि आउँछ, त्यही हो। अब भनेको बेलामा फ्याट्ट फ्याट्ट हाल्नु पाइँदैन नि त, किनकि अब वाइफाई भएको भए चाहिँ सजिलो हुन्थ्यो। अब वाइफाई छैन, नेटबाट चलाउँदा चाहिँ अलिकति गाह्रै हुन्छ क्या साथीहरू। त्यही पनि मेरो चाहिँ खासै चल्दैन र दुःख लाग्छ। फेरि घरदेखि बाहिर चाहिँ यो एनसेलको चाहिँ फटाउन पनि चल्छ र मैले एनसेलको किनेको साथीहरू। अघि सराप्नु चाहिँ सरापिरहेको थिएँ मैले एनसेललाई, तर पनि मेन कुरा चाहिँ अब घरदेखि बाहिर चाहिँ अलिकति एनसेल नै चल्ने भएर चाहिँ मैले एनसेलको रिचार्ज किनेको। अब लगाएपछि चाहिँ भ्लग आउँछ मेरो मिनी भ्लग, त्यो हो। कस्तो राम्रो कुकुर क्या, आइज। कस्तो राम्रो कुकुर रहेछ क्या। नचल नचल, उता जा, पर जा, ओए ओए फाटिदिनु लाग्छ, उता जा उता जा। मान्छेलाई मान्छे आउँदाखेरि त्यो नचिनेको चाहिँ भुक्ने बानी चाहिँ यसको हट्ने रहेछ, तर रमाउने चाहिँ एकदम धेरै रमाउने गर्ने चाहिँ साला मेरो कुन्ताको लुगै फोहोर पारिदियो होइन। कुन्ताको लुगा धुनु अल्छी गर्नेलाई झन् साह्रो कुकुरले दलिदियो। तर मन परेको भए चाहिँ म घर ल्याउँथेँ नि, मन परेकै साथीहरू कस्तो राम्रो कुकुर रहेछ, यति यति भात हुन्छ होला है, यति यति। म चाहिँ त्यो बाटो बाटो हुँदै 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 त्यो डाँडा कट्नुपर्ने हुन्छ। स्पेसली म चाहिँ तल्लो डाँडामा आइपुगिसकेको छु। अब बिस्तारै जाने हो होइन, हतार गर्नु हुँदैन, अनि हल्लिँदै जाने हो। म त भिडियो खिच्नै पो बिर्सिदिरहेको रहेछु साथीहरू, फोन हेरेको त। सो मैले चाहिँ भ्लग हालिसकेको छु, मिनी भ्लग। अनि अब के भन्नु छ र, त्यही हो। लामा चाहिँ बनाउनुवाला रहेछ साथीहरू, यहाँ पनि डोजो राखेर यस्तो हालत। सो म चाहिँ जाँदैछु, आन्टीहरू पनि भेटाएँ बजारमा होइन, को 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 कता कता। ल यता चाहिँ राम्रो बनाइसकेको छ, अस्ति हामी आउँदा चाहिँ एकदम धेरै नराम्रो थियो। गाइस तपाईँहरूलाई थाहा छ कि छैन, मैले चाहिँ एकचोटि यहाँ पानी खाएको थिएँ नि, तपाईँहरूलाई थाहा छ कि छैन। अहिले चाहिँ हालत यस्तो भइसकेको छ है, पहिरो गएर, अनि यस्तो बाटो चाहिँ यस्तो बनिसकेको छ होइन। मैले एकचोटि यहाँनिर यहीँको भिडियो खिचेको थिएँ नि, मैले एकचोटि पानी खाँदै थिएँ, यहाँ कुरी बाइक पो आएछ त भनेर पानी खानै छोडेको थिएँ क्या। सो त्यो भिडियो पनि एकदम धेरै पुरानो छ। अनि अहिले चाहिँ बाटोहरू पनि एकदम धेरै बनिँदै रहेछ, खुसी लाग्यो है। पकोस् न, मेरो पनि भटभटे आएपछि चाहिँ पिच रोडै भइसक्छ जस्तो छ। मैले भटभटे किनिन्जेलमा चाहिँ बाटो पुरै पिच रोड हुन्छ जस्तै छ साथीहरू। म चाहिँ आज चाहिँ गुम्बामा जाँदैछु अनि तपाईँहरूलाई पनि स्पेसली देखाउनेवाला छु होइन। यो चाहिँ उर्गेन डुम गुम्बा भन्छ। अनि अस्ति तपाईँहरूलाई म्यादी प्रहरीमा यहाँनिर चाहिँ तालिम सिक्न आउनुभएको थिएछ। अनि अहिले चाहिँ यस्तो दामी बनाएको रहेछ है। वाउ, बब्बाल छ है, रुपीहरू पो रहेछ धेर त साथीहरू होइन। त्यही हो, यस्तो दामी छ कि साथीहरू, राम्रो छ। सो फोन राम्रो भएको चाहिँ राम्रै देखिन्थ्यो होला झन् साह्रो। अनि आज बिहिबारको दिन पनि कोही रहेन रहेछ क्या, नत्र भए त यसो डुल्ने घुम्ने आइरहेको हुन्थ्यो होला भनेको थिएँ।
छैन रहेछ क्या साथीहरू। मेरो झोला चाहिँ यस्तो हालत भइरहेको छ है। यहाँ पनि यसो सिगानको पाप्राहरू आउँछ कि भनेर, सिगानको पाप्राहरू आउँछ कि भनेर यसरी पुस्ने भने होइन यस्तो। त्यही हो। अहिले त उयो पनि लिएछ क्या साथीहरू, यस्तो पनि बनाएको रहेछ, टोकको जस्तो छ। ल यो चाहिँ अब पूजासुजा गर्ने, अनि मान्छे पो हुन्छ जस्तो छ। सो बाहिरी नै त हुन्छ है। यो के यसरी कत्रो हल्लिँदो रहेछ त्यो त। म चाहिँ एक्लै यसरी डुल्दैछु। यहाँ तल चाहिँ पुलिस चौकी भवन है साथीहरू। यो ढोका खुल्लै रहेछ, पूजा गर्दै हुनुहुन्छ जस्तो छ। हामी त अघि खाएर आएका नि त, त्यही भएर। सो गाइस फाइनली म चाहिँ बजार आइसकेको छु। बजारको हालत चाहिँ यस्तो छ, म्याकुरी कसम म एकदम धेरै ढिलो भइसक्यो। किन्नु त केही छैन तर पनि। गाइस म चाहिँ पानीपुरी खाँदैछु। अनि केटीहरूको फेभरेट भनेको चाहिँ पानीपुरी र चटपटे हो नि त साथीहरू। अनि अब म धेरै चाहिँ खाँदिनँ साथीहरू, थोरै खान्छु, तर पनि एकदम धेरै मिठो भएछ यो। कसले खाने भन्नुहुन्छ भने चाहिँ स्पेसली मै खाने हो। दामी छ चटपटे पनि पानीपुरी पनि, तर मेरो किराले दाँत खाएर चाहिँ साथीहरू साह्रो दुखिरहेको छ। म चाहिँ के भन्छ चटपटे खाजा खाएर चाहिँ म घर लागिसकेँ। अनि मेरो चाहिँ फोनमा चार्जै छैन क्या साथीहरू, थोरै छ। अनि अब म चाहिँ एकैचोटि घरमा गएर मात्रै भ्लग खिच्छु, किनकि भ्लग खिच्नु पाउँदिनँ चार्जमा, फोनमा चार्जै छैन साथीहरू। त्यही हो। सेन्टर फ्रुट खानु पनि किराले दाँत खाइरहेछ चाहिँ होइन। यहाँ दाजुकोमा बाइकमा आएर छुट्टै आधी घन्टामा आइपुगिसकेको छु घर। अब घर चाहिँ मेरो यहीँ माथि माथि हो नि त, त्यही भएर अब फोनमा चार्जै छैन, थोरै छ, 14%मा मैले चाहिँ भ्लग गरिरहेको छु। अब म एकैचोटि घर गएर मात्रै भेटौँ गाइज, बाई बाई।